भिआइपी होस् या आफन्त, गल्ती गरे जेल पक्का, गृहमन्त्री सुधन गुरुङको सीधा सन्देश। अब शान्ति र पहुँच सकियो, गल्ती गर्नेलाई सिधै कारवाही, आफ्नो बुबा भए पनि नछोड्ने गृहमन्त्री सुधन गुरुङको कडा चेतावनी। नेपालका गृहमन्त्री सुधन गुरुङले देशमा कानुन कार्यान्वयनलाई अझ कडा बनाउने संकेत दिएका छन्। सुरक्षा पत्रकारहरूसँगको भेटघाटमा उनले स्पष्ट शब्दमा भने, गल्ती गर्ने जो कोही भए पनि अब छुट पाउने छैन, चाहे मेरो आफ्नै बुबा किन नहोस्। उनको यो अभिव्यक्तिले अहिले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। उनले भने, अब कसैलाई अनुहार हेरेर छुट दिने दिन सकिएको छ। गुरुङले पछिल्लो समय प्रहरीले मेहनत गरेर पक्राउ गरेका व्यक्तिहरू अदालतबाट सहजै छुट्ने गरेको प्रति गम्भीर असन्तुष्टि जनाएका छन्। विशेष गरी भिआइपीहरूमाथि गरिएको कारवाही अदालतले उल्ट्याउने प्रवृत्तिले आफू निराश भएको उनको भनाइरहेको छ। उनले भने, रातभर खटेर समातिन्छ तर अदालतले छाडिदिन्छ। अब त्यस्तो नहोस् भनेर कानुनलाई गहिरो रूपमा अध्ययन गरेर अघि बढ्दैछु। उनका अनुसार अबको रणनीति फरक हुनेछ, पहिले जस्तो होइन। कानुनी आधारलाई यति बलियो बनाइनेछ कि अदालतले पनि सजिलै छुट दिन सक्ने अवस्था रहने छैन। गृहमन्त्री गुरुङको सन्देश स्पष्ट छ, अब नेपालमा गल्ती गर्नेको लागि कुनै ठाउँ छैन। यसले प्रहरी र सरकारको एक्सन अझ आक्रामक हुने र कानुनी प्रक्रिया कडा बनाउने संकेत गरेको छ। देशले अब हेर्न बाँकी छ, यो चेतावनी केवल बोलीमै सीमित हुन्छ कि साँच्चै इतिहास बदल्ने कदम।